नेकपा एमाले, माओवादी केन्द्र र नयाँ शक्ति नेपालबीच भएको गठबन्धनको कार्यक्रम भइराख्दा प्रधानमन्त्री निवास बालुवाटारमा कांग्रेसको आन्तरिक बैठक बसेको थियो। आन्तरिक बैठकपछि कांग्रेसले राप्रपाका अध्यक्ष कमल थापा र संघीय समाजवादी फोरमका अध्यक्ष उपेन्द्र यादवसँग भएको छुट्टा छुट्टै भेटपछि कांग्रेसले यस्तो प्रतिक्रिया दिएको हो।
बाम एकता नेपालको अहिलेको सन्दर्भमा जुन किसिमले चाहिँ गरिँदैछ यो राष्ट्रको लागि अनिष्टकर हो, नम्बर एक। दोस्रो कुरा के हो भनेदेखि जुन किसिमले चाहिँ अहिले यो नयाँ खेल मञ्चन भयो यो अपर्चुनिजमको, यो अवसरवादको नाङ्गो स्वरूप हो। र तेस्रो कुरा के हो भनेदेखि यो देश पोलराइजेसनतिर जान लाग्यो। अब बाम एकता भएपछि लोकतान्त्रिक एकता अनिवार्य छ। लोकतन्त्रको रक्षा यो राष्ट्रको रक्षाको लागि पहिलो शर्त हो र हामी लोकतन्त्रको रक्षा गर्न चाहन्छौँ र हामी यो राष्ट्रको रक्षा गर्न चाहन्छौँ।
उहाँले मुलुकको एजेन्डा नै विभाजित भइरहेका बेला कम्युनिस्ट र गैर कम्युनिस्ट बीचमा विभाजन ल्याउन भएको गठबन्धन बुद्धिमत्ता नभएको बताउनुभयो। वरिष्ठ नेता पौडेलले माओवादी केन्द्र सरकारमा पनि रहने र सरकार बाहिर पनि गठबन्धन गर्दै हिँड्ने गरेकोमा आश्चर्य व्यक्त गर्नुभयो। उहाँले संविधान संशोधनका लागि कांग्रेससँग माओवादीले गरेको गठबन्धन मात्र नभएर निर्वाचन पनि जोखिममा परेको बताउनु भएको थियो।